सेन्सस 2027मा चाहिँ अहिले लोकेसन कसरी ट्र्याक गर्नु, आफ्नो घर कसरी ट्र्याक गर्नु है, यो चाहिँ अब प्रश्न रह्यो मेरोमा, पुरै क्वारिजहरू आयो है, म्यासेज पनि र पर्सनली पनि र कमेन्टमा पनि कसैले सोध्नु भएको थियो है। र त्यो गर्नु चाहिँ असुविधा भइरहेको रहेछ र कसरी गरिन्छ म अझै एकपल्ट, किनकि मैले फर्स्ट भिडियोमा पनि देखाएकै छु कसरी, र यो चाहिँ म अझै इन डिटेल्समा कसरी सर्च गर्न सकिन्छ है, कसरी आफ्नो घरलाई ट्र्याक गर्न सकिन्छ है। सबभन्दा चाहिँ ल्यान्डमार्कहरू चाहिँ याद गर्नु, छेउछेउमा घरको छेउछेउमा अफिस स्कुलहरू छ भने चाहिँ त्यो चाहिँ नियर बाई देखिहाल्छ भिजनमा हो। तिनीहरूले ट्र्याक पनि गर्नु सक्छ, त्यो नामहरूले चाहिँ हामी छिटो ट्र्याक गर्न सक्छौँ है। त्यसैले चाहिँ भिडियोलाई हेर्नुहोस्, यदि अनलाइन भर्नु हुँदैछ भने चाहिँ लोकेसन चाहिँ यसरी ट्र्याक गर्नुहोस् है। यसमा चाहिँ अब मैले भनिहालेँ वेस्ट बेङ्गाल होइन, अब स्टेट त अब फर्स्टमै चुज भइहाल्छ, जिल्ला चुज गरेँ है, पिनकोड हालेँ र अब यहाँनिर त्यो गाउँको एड्रेस हालेपछि यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोस्। खोज्नुहोस्मा क्लिक गर्नुहोस् भने चाहिँ कृपया ड्रप डाउन सुझावबाट स्थान चयन गर्नुहोस् भन्नुभएको छ। यो लोकेसनमा चुज गरेर त्यहाँ क्लिक गर्नुहोस् भन्नु खोजेको है। त्यसैले यहाँ ठिक छमा क्लिक गर्नुहोस्। अब हामीले ड्रप डाउन भनेर चाहिँ तल जानु पऱ्यो। अब हामीले यहाँबाट चाहिँ चुज गर्नु पऱ्यो है। अलरेडी यहाँ खरसाङ भनेर यहाँ देखाइरहेको छ, आइरहेको छ गिद्धे पहाड है, यहाँनिर आइरहेको छ। तपाईँ यहाँ तल तल हेर्दैछ, मेरो यहाँ पर्छ, यसरी हेर्नु सक्छ। तर यदि आएन, वेस्ट बेङ्गालको चिन्ह आयो, जस्तै यस्तो आयो तपाईँहरूको, यदि तपाईँहरूको यस्तो आयो है, यस्तो आयो भने तपाईँले हेर्नुहोस्, अब तपाईँको जग्गा कहाँ पर्छ त्यो टाइपले जानु। जस्तै मैले यहाँ दार्जिलिङ, हामीले अब दार्जिलिङ डिस्ट्रिक्ट हो है, दार्जिलिङ डिस्ट्रिक्टमा यहाँ पुऱ्याउनु पऱ्यो। यो यल्लो जहाँ पुऱ्यायो होइन, यहाँ चाहिँ हामीले यहाँबाट तपाईँ त्यहाँ राख्नुहोस् त्यसलाई, अन्त यहाँनिर जुम गर्नुहोस्, जुम गर्नुहोस् है। यो कहीँ पनि आयो भने रद्द गर्नुहोस् यसलाई है। यहाँ जुम गर्दै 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 जानुहोस् र मलाई चाहिँ खरसाङ एरिया खोज्नु छ। तपाईँको जहाँ जुन चाहिँ जिल्ला पर्छ त्यो जिल्लाबाट सुरु गर्नुहोस् है। अब सजिलो छ, सिलगढीदेखि माथि माथि हेर्नु पऱ्यो मैले चाहिँ है। यहाँ तपाईँलाई नेसनल हाइवेको, आफ्नो नेसनल हाइवेको मार्क हेरेर पनि गर्न सक्छ। जस्तै म दार्जिलिङको म 110 होइन, यहाँनिर तिनधारे चाहिँ 110 नेसनल हाइवेमा छ। त्यही भएर यो नेसनल हाइवेलाई म पक्रेर हिँड्छु, हेर्छु। जस्तै यो हो नेसनल हाइवे, जस्तै यहाँ आउने बित्तिकै खरसाङ आयो। अब यहाँ आएँ, अब यहाँबाट मैले जुम गर्नु पऱ्यो। जहाँ हुँदैछ यो आयो भने रद्द गर्नुहोस् है, फेरि तपाईँले जुम गर्नु पऱ्यो, किनकि गाउँ निकाल्नु छ। यसरी यसरी जुम गर्नुपर्छ र यो जो यल्लो छ कलरको जो डट छ त्यसलाई चाहिँ हामीले कहाँ लानु छ त्यहाँ राख्नु पर्यो। र म चाहिँ यहाँ तिनधारेमा 110 नेसनल हाइवेको यहाँनिर आइपुगेँ। र यहाँनिर धेरैवटा नामहरू यसरी आउँछ है, यहाँ चुनभट्टी यस्तो गरेको छ, त्यही भएर चाहिँ यहाँ यसरी यसरी सर्च गर्दै त्यो नियर बाई हेर्नुपर्छ। यहाँ जस्तै यहाँ स्कुल छ हाम्रो है, स्कुलहरू अफिसहरूलाई टार्गेट राखेर हेर्नुहोस् होइन, सजिलो हुन्छ। र मलाई अब यहीँ खोज्नु छ, जस्तै यहाँबाट अब जस्तै यो मैले पाएँ एउटा है, मेरो नियर बाई यहाँनिर छ। अब यसलाई सर्च गर्नुहोस् अलिकति, फेरि यहाँनिर यसो गरेर दुईवटा यसरी दुईवटा औँलाले हेर्दा यसरी यो यस्तो यस्तो गर्नुभयो भने चाहिँ फ्लेक्सिबली चल्छ है। जस्तै यहाँ घरको छप्पर, अब आफ्नो तपाईँले घरको छप्पर कस्तो राख्नु भएको छ त्यो कलरको, त्यसले पनि मजाले चिन्न सकिँदो रहेछ है। सेटेलाइट यो यसले भएर है तपाईँको घरको छप्पर कस्तो छ, अब गाउँ देखेपछि त घरको छप्पर कस्तो छ भनेर थाहा भइहाल्छ। जस्तै यहाँ स्कुलहरू आयो हो, अलिकति यसरी यसरी सार्दै कहाँ तपाईँको घर पर्छ यसरी सार्दै है, यसरी दुईवटा औँलाले नै गर्नुपर्छ है र मजाले चल्छ। र हेर्नुहोस् यो घरको छप्परको माथि यसरी राख्नुपर्छ, यो यसरी राखेर यो घरको छप्पर यहाँ राख्नुहोस्, यहाँ छोड्नुहोस्, यो लोकेसन यहाँ आइहाल्छ। यसरी गरेपछि चाहिँ तपाईँको आफ्नो घर चिन्हित भएपछि यसरी राख्नुपर्छ। अन्त यहाँनिर यसरी यहाँनिर चाल पाएपछि स्थान पुष्टि गरेर चाहिँ मुनि सेभ नेक्स्ट, यसरी चाहिँ तपाईँहरूले लोकेसन ट्र्याक गर्नुपर्छ।